गाउँमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। यही रुख हेर्न सक्नुहुन्छ गाइस, जरैबाटै उखालेर फालिदिएको छ क्या डोजर लिएर। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, जस्तो कि आजभोलि तपाईँहरू फिल गरिराख्नु भएको छ होला कि कति चिसो बढिसकेको छ। सो त्यहीको लागि गाइज न्यानो बन्नको लागि जाँदैछु म छोरो दाउरा लिन जाँदैछु गाइज, त्यो आगो ताप्नको लागि। अनि जाँदैछु, हेर्न सक्नुहुन्छ जङ्गलबाट जाँदैछु दाउरा लिनको लागि। उता दाउरा होला, गाछीको त जरा हुन्छ नि, त्यो जरा उठाएर लाग्छु अनि त्योमा आगो बाल्छु। आगो बालेर तब त्यो आगो ताप्छु, न्यानो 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 हुन्छ क्या। अब आइसक्यो गाइज, यहाँ हेर्न सक्नुहुन्छ उता हो, यहाँ देख्न सक्नुहुन्छ गाइज दाउरा भेटाइसक्यो। यो दुइटा रुखको चाहिँ ढ्याङ छ यो, अनि योलाई उठाएर त्यो अरबानाबाट लिएर जान्छु। हेर्न सक्नुहुन्छ यो अरबाना लिएर आएको छु म अनि छोटु। अनि त्यो अब योबाट आगो ताप्दा नि धेरै न्यानो हुन्छ क्या। सो यो हेर्न सक्नुहुन्छ गाइज, अब अरबानामा लादिसकेको छु अनि अब जाँदैछु, हेर्न सक्नुहुन्छ यो अरबानाबाट छोटुले गुड्काउँथ्यो अनि जाँदैछु, अब लिएर घर जाँदैछु। अनि घरमा गएर योमा बाल्छु आगो क्या। अब यो गाउँमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। टेक्नोलोजी लाग्यो। अनि हेर्न सक्नुहुन्छ गाउँमा अहिले मान्छेहरू उठेको पनि छैन क्या। अनि हामीहरू चाहिँ जगिङ गरेर अहिले चाहिँ यो दाउरा पनि ल्याइसकेको छु अनि जाँदैछु, हेर्न सक्नुहुन्छ। सो फाइनली गाइज अब आइसकेको छु घरमा दाउरा लिएर। अब उता मान्छेहरू आगो ताप्दैछ अनि उतै लिएर अब आगो बाल्छु योमा।
Messing with my head again. You had your heart set on me, but these feels they
अहिले हेर्न सक्नुहुन्छ यहाँ देखाइरहेको पनि छैन, 12 बजेर 42 मिनट भइसकेको छ।
हम पढ़लिए हम तऽ
अनि अहिले जाँदैछु दाउरा लिनको लागि जाँदैछु। छोटुले यहाँ हेर्न सक्नु बाटो बन्ने क्रममा त्यहाँ जति साइड साइडको चाहिँ रुखहरू थियो नि पुरै भाँचिदिएको थियो। अनि छोटुको पनि त्यहीमा पर्यो। अनि छोटुले अब जाँदैछ त्यो दाउरा ल्याउनको लागि, त्यो रुख भाँचेको ल्याउनका लागि जाँदैछु म सबैजना।
उता हेर्नुहुन्छ।
अनि हेर्न सक्नुहुन्छ अहिले आइसकेको छु यहाँ। अनि जाँदैछु यो साइकलबाट, यो बन्चरो लिएर जाँदैछु, हेर्न सक्नुहुन्छ। अनि साइकलबाट म, सुजित, छोटु अनि देवरा भाइ
देवरा भाइ।
सबैजना जाँदैछु गाइज। हेर्न सक्नुहुन्छ यो सिसोको रुख हो गाइज, यहाँ हेर्न सक्नुहुन्छ यही ढालेको हो। अनि यही काटेर अनि पुरै चाहिँ दाउराहरू बनाएर अनि घर लग्नु छ। यो आज त भ्याउँदैन, तर आज काटेर छाटेर यहीँ राखिदिन्छु, जति भ्याउँछ त्यति। अनि त्यसपछि भोलिसम्म भइहाल्छ, अनि त्यब लिएर गइहाल्छु। यही रुख हेर्न सक्नुहुन्छ गाइज, जरैबाटै उखालेर फालिदिएको छ क्या डोजर लिएर यो बाटो बन्ने क्रममा। अनि अहिले छोटुले काट्दै हो, हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। अनि यो पुरै एउटा ठुलै रुख थियो, हेर्न सक्नुहुन्छ सिसोको रुख। अनि अब हेर्न सक्नुहुन्छ बाटो कति चाहिँ चौडा भइसकेको छ, पुरै चौडा भइसकेको छ। अनि अब लाग्छ के बाटो छ यो, नत्र यो चौर जाने बाटो हो गाइज यो, हेर्न सक्नुहुन्छ। सो फाइनली गाइज अब चाहिँ घाम उदाइसक्यो, हेर्न सक्नुहुन्छ घामको किरण हेर्न सक्नुहुन्छ। यो मोबाइलमा त क्यामेरामा आउँदै आइरहेको छैन, तर हेर्न सक्नुहुन्छ मेरो छाया हेर्न सक्नुहुन्छ गाइज, छाया आइसकेको छ।
आइसकेछ, बुझिसक्यो।
अनि अब लाग्दैछ कि अब बिहान भइसक्यो, नत्र लाग्दैछ अब बिहान चाहिँ कति है होइन, अहिले कति 2 बजेको छ होला। अनि हेर्न सक्नुहुन्छ सबैले छोटुले रुखको अहिले चाहिँ थोरै काटेको रहेछ यहाँ। कतिसम्म लाग्छ, 2 दिन कि 3 दिन?
आधा घन्टा भइहाल्छ।
ए
5 दिनमा पनि योसँग हुँदैन।
हुँदैन, तिमीसँग 5 दिन।
5 दिनमा पनि हुँदैन।
गाइज यो देख्न सक्नुहुन्छ यत्रो ठुलो रुखबाट यत्रो मात्र चाहिँ यो के भन्छ दाउरा लिएर जाँदैछ। अनि अब जाँदैछ सबैजना घर जाँदैछ गाइज। अनि आएको थियो 12 बजेतिर, कति 12 कि 1 बजेतिर जाँदै आएको थियो। अनि अहिले 3 बजिसकेको छ। अनि जाँदैछ, हेर्न सक्नुहुन्छ सबैजनाले। छोटु आफ्नो साइकलको टेक्नोलोजी बनाइदिएको छ, हेर्न सक्नुहुन्छ। सो फाइनली गाइज अब चाहिँ म जान लागेको छु जनकपुर, हेर्न सक्नुहुन्छ अहिले साइकलबाट जाँदैछु जनकपुर। अनि मैले चाहिँ हजुरलाई चाहिँ भनेको थिएँ कि मलाई जानुपर्छ हेटौडा एडमिसनको लागि, अनि त्यही भएर चाहिँ अहिले जाँदैछु। बेलुका 5 बजेको छ अनि जनकपुर जाँदैछु अहिले यहाँबाट।
अनि आज राति चाहिँ म आफ्नो साथीको रुममा बस्छु। अनि त्यो भोलि बिहान चाहिँ 5 बजे या त 6 बजेतिर बस लिएर चढेर अनि एकैचोटि हेटौँडातिर जान्छु गाइज। यो देख्न सक्नुहुन्छ बाटो चाहिँ बनिरहेको छ अहिले। हाम्रो गाउँदेखि यहाँ जनकपुरसम्मको यो बाटो बनिरहेछ। अनि अहिले पुरै चाहिँ बिग्रिसकेको थियो बाटो, अनि अहिले चाहिँ बनिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि मेरो घरबाट अनि जनकपुर जानलाई 9 किलोमिटर जति लाग्छ क्या। अनि हेर्न सक्नुहुन्छ अहिले रिपेयरिङ हुँदैछ क्या, बाटो रिपेयरिङ हुँदैछ। अनि चौडाइ पनि अलि बढेछ, 5 फिट जति हेर्न सक्नुहुन्छ। अनि हाम्रो गाउँबाट 9 किलोमिटर एराउन्डमा छ यहाँ अब त्यो जनकपुर जानलाई। अनि पहिला चाहिँ आधी घन्टा जति लाग्थ्यो, अनि अब चाहिँ 15-20 मिनट जति मात्र लाग्छ बाइकबाट।